सरकार फेरबदल तथा बारम्बार मन्त्रालय र मन्त्री थपेर सरकार टिकाउने होडले लुम्विनी प्रदेश सरकारको प्रशासनिक खर्च बढेको बढै छ। तर आफ्नै लक्ष्य पुरा गरेर आन्तरिक आम्दानी बढाउन प्रदेश सरकार असफल भएको छ।
लुम्विनी प्रदेश सरकारले गत आर्थिक वर्षमा मात्रै तलब भत्ता सहितको प्रशासनिक खर्चमा 8 अर्ब 38 करोड 37 लाख रुपैयाँ खर्च गर्यो। तर 7 अर्ब 16 करोड 56 लाख रुपैयाँ आन्तरिक राजस्व संकलन गर्ने लक्ष्य जम्मा 2 अर्ब 26 करोड 38 लाखमा खुम्चियो। बजेट बनाउँदा 2 अर्ब भन्दा बढीको घाटा थियो। त्यो रकम ऐन नै बनाएर आन्तरिक ऋणबाट उठाउने भनिएको थियो, तर कामै सुरु नहुँदा एक रुपैयाँ पनि संकलन भएन।
प्रदेश सरकारको बढ्दो संरचनागत स्थिति, बढ्दो प्रशासनिक खर्चलाई थेग्न सक्ने गरी आफ्नो कार्यक्षेत्रको विस्तार गर्ने र राजस्व सङ्कलनको दरलाई बढाएर आगामी दिनमा अगाडि बढ्ने प्रदेश सरकारले नीति लिएको छ।
2074 फागुन 3 मा सरकार गठनपछि लुम्विनी प्रदेश सरकार दुई पटक फेरियो। 6 मन्त्रीले 3.5 वर्ष 7 मन्त्रालय चलाएको लुम्विनी प्रदेशमा हाल 13 मन्त्रालयमा 16 जना मन्त्री छन्। बजेट कार्यान्वयन गर्न 193 कार्यालय खोलेर 4436 दरबन्दी कायम गरेको छ। भागबण्डा र सत्ता टिकाउने संरचना थप्ने र सुविधा बढाउने काम रोकिएका छैनन्। त्यही कारण 4 वर्षको यो अवधिमा प्रदेश सरकारको 17 अर्ब 50 करोड 65 लाख रुपैयाँ प्रशासनिक क्षेत्रमा मात्रै खर्च भएको छ। प्रदेशले आफ्नै आम्दानी अर्थात् राजस्व भने जम्मा 4 अर्ब 28 करोड 41 लाख रुपैयाँ मात्रै संकलन गरेको छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारहरूको जुन बाँडफाँड भएको छ त्यो अझ परिभाषित बनेर सङ्घले बनाउनु पर्ने आवश्यक कानुनहरू नबनाउँदाखेरि समस्या छ।
संविधानले 3 तहकै सरकारलाई आन्तरिक राजस्व संकलनको अधिकार दिएको छ। संघ, प्रदेश र स्थानीय तहले उठाउने राजस्वका क्षेत्र किटान समेत गरेको छ। तर कतिपय कानुन अभाव त कतै दोहोरोपन भए पनि सत्ता र सुविधामा रुमलिँदा आफ्नो आम्दानी बढाउनतिर प्रदेश सरकारको ध्यान गएको देखिँदैन।
प्रदेशका गतिविधिहरू नै फितलो भएको छ अनि त्यो केन्द्रको अनुदानप्रति मात्रै आशावादी हुने भएका कारणले प्रदेश सरकारप्रति नै अनास्था फैलिने खालको वातावरण चाहिँ सिर्जना भएको छ।
सत्ता कसरी टिकाउने र सत्ता टिकाउनको लागि के हत्कण्डा गर्ने, त्यही पेरिफेरी मात्रै रहेर राजस्व पहिचान भएका क्षेत्रहरूमा पनि कसरी राजस्व असुली गर्ने र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने तरिकाबाट जान नसकेको हो कि जस्तो लाग्छ।
केन्द्र सरकारको अनुदान र राजस्वबाट मात्रै सरकार चलाउने अवस्था आउनुले लुम्विनी प्रदेश सरकारको सुशासन र विकासमा बाधा त पुगेको छ नै, प्रदेश सरकारको औचित्यमाथि पनि प्रश्न उठेको छ। यस्तोमा प्रदेश सरकार आन्तरिक आय बढाउन र प्रशासनिक खर्च घटाउनतर्फ लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।